पाकिस्तानमा भएको आम निर्वाचनको मत परिणाम आउने क्रम जारी। विभिन्न अवरोध, प्रतिबन्ध र धाँधलीको बावजुद पनि जेलमा रहेका इमरान खानको पार्टीले फराकिलो अन्तरका साथ जित हात पार्दै पछिल्लो मत परिणाम यस्तो। पाकिस्तानको निर्वाचनमा धाँधली भएको प्रति अमेरिका र बेलायतले गरे चिन्ता व्यक्त। चिनिया राष्ट्रपति सीले पुटिनलाई भने चीन र रुस एकसाथ पश्चिमको विरुद्ध उभिनुपर्ने बेला भयो। पुटिनले पनि सहमति जनाउँदै ताइवान चीनको अभिन्न अङ्ग भएको गरे दावी। रुससँगको कैदी आदान प्रदानको क्रममा रुसले 100 जना भन्दा बढी युक्रेनी कैदीबन्दीलाई गर्यो स्वदेश फिर्ता। विशेष गरी बाखमुत युद्धमा समातिएका युक्रेनी आर्मीहरू फिर्ता। नेपाल र अस्ट्रेलिया बीच व्यापार र लगानी सम्बन्धी भयो महत्त्वपूर्ण सम्झौता। दुई देशका विदेश मन्त्रीले गरे हस्ताक्षर। जेलेन्स्कीले नयाँ कमान्डर नियुक्त गरेपछि युक्रेनमा मचियो खैलाबैला। कैयौं सैनिकहरूले सामाजिक सञ्जाल मार्फत जनाए चिन्ता व्यक्त। र युक्रेनमा रुसलाई परास्त गर्न असम्भव रहेको अमेरिका र युरोपलाई पुटिनको चेतावनी। युक्रेन ब्याक नभएसम्म युद्ध जारी रहने घोषणा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। विश्वभरिका खबरहरू समेटेर तयार पारिएको विश्व खबर अब विस्तारमा। पाकिस्तानको निर्वाचनमा धाँधली भएको भन्दै अमेरिका र बेलायतले चिन्ता व्यक्त गरेका छन्। बेलायती विदेश मन्त्री डेभिड क्यामरुनले आफ्नो देशले पाकिस्तानी अधिकारीहरूलाई मौलिक मानव अधिकार कायम गर्न अपिल गरेको बीबीसीले जनाएको छ। एक विज्ञप्तिमा क्यामरुनले सबै दलहरूलाई औपचारिक रूपमा चुनाव लड्न नपाएकोमा दुःख व्यक्त गरेका छन्। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले पाकिस्तानको चुनावमा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेलामा प्रतिबन्ध लगाएकोमा आलोचना गरेका छन्। निर्वाचन प्रक्रियाका क्रममा सञ्चारकर्मीमाथि भएको आक्रमण र इन्टरनेट तथा दूरसञ्चार सेवामा प्रतिबन्ध लगाइएको भन्दै अमेरिकाले निष्पक्ष निर्वाचनमा प्रश्न उठाएको हो। इमरान खान नेतृत्वको पीटीआईले धाँधलीको आरोप लगाएको छ, तर उनीहरूले कुनै प्रमाण पेश गरेका छैनन्। पाकिस्तानको निर्वाचन आयोगले अहिलेसम्म अन्तिम मत परिणाम घोषणा गरेको छैन। पाकिस्तानको नेसनल एसेम्बलीको 266 सिटमा बिहिबार भएको मतदानपछि नतिजा आउँदैछ। पाकिस्तानमा राष्ट्रिय सभा र प्रान्तीय निर्वाचनको मतदान सकिएपछि नतिजा आउने क्रम जारी रहेको छ। निर्वाचन आयोगले 18 घण्टा ढिलो गरी नतिजाको औपचारिक घोषणा गर्न थालेको हो। यसैबीच पाकिस्तानको खैबर पख्तुनख्वा लगायत धेरै प्रान्तमा हिंसा फैलिएको छ। जेलमा रहेका इमरानको पीटीआई र बिलावल भुट्टोको पीपीपीले धेरै सिटमा धाँधली गरेको आरोप लगाएको छ। पाकिस्तानको राष्ट्रिय सभामा कुल 336 सिट छन्, जसमध्ये 265 सिटमा निर्वाचन भएको थियो। एउटा सिटको निर्वाचन स्थगित भएको छ, बाँकी सिट आरक्षित रहेका छन्। सरकार बनाउन 134 सिटमा बहुमत चाहिन्छ। पाकिस्तानमा मुख्यतया तीन दलबीच प्रतिस्पर्धा रहेको छ, जसमा Pakistan Muslim League Nawaz PMLN, Pakistan Tehreek e Insaf PTI र पाकिस्तान पिपुल्स पार्टी PPP पर्दछन्। नेसनल एसेम्बलीमा जम्मा सिट 266, बहुमत 134। पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईका समर्थकहरूले 98 सिट जितेका छन्। पाकिस्तान मुस्लिम लिगले 69 सिट जितेको छ। पाकिस्तान पिपुल्स पार्टीले 51 सिट जितेको छ। चीनका राष्ट्रपति सी जिनपिङले आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनसँग दुवै देशले बाहिरी शक्तिहरूको हस्तक्षेपको विरोध गर्नुपर्ने बताएको चिनिया सरकारी सञ्चार माध्यमले बताएको छ। नयाँ चन्द्र वर्षको अवसरमा दुवै नेताबीचको टेलिफोन कुराकानीमा राष्ट्रपति सीले उक्त कुरा बताएका हुन्। बेजिङ र मस्को कट्टर साझेदार हुन् र छिमेकी युक्रेनमा रुसको आक्रमणलाई लिएर धेरै मुलुकले विरोध गरे पनि उनीहरूले आफ्नो सम्बन्धलाई सुदृढ बनाएका छन्। दुवै पक्षले उच्चस्तरीय भ्रमणहरू र संवादको निरन्तर प्रवाहलाई कायम राखेका छन् र उनीहरूको व्यापार सन् 2023मा कीर्तिमानी उचाइमा पुगेको छ। बिहिबार फोन वार्तामा सीले दुवै मुलुकले रणनीतिक रूपमा नजिकबाट सहयोग गर्नुपर्ने, आफ्ना मुलुकको सार्वभौम सत्ता, सुरक्षा र विकास हितको रक्षा गर्नुपर्ने र बाहिरी शक्तिहरूको आन्तरिक मामिलामा हस्तक्षेपहरूको दृढताका साथ विरोध गर्नुपर्ने बताएको सरकारी प्रसारक सीसीटीभीले जनाएको छ। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सीसँग चीन र रुसबीचको सम्बन्ध अभूतपूर्व रूपमा उच्च स्तरमा रहेको बताएको क्रेमलिनले विज्ञप्तिमा उल्लेख गरेको छ। बेजिङले युक्रेन युद्धमा आफू तटस्थ रहेको जोड दिँदै युद्धमा युक्रेनका सहयोगीहरूबाट आफ्नो अडानका लागि आलोचना गरेको छ। क्रेमलिनको विज्ञप्तिमा भनिएको छ, एसिया प्रशान्त क्षेत्रको स्थितिमाथिको छलफलमा रुसी राष्ट्रपतिले ताइवान मुद्दामा आफ्नो सैद्धान्तिक स्थिति पुष्टि गर्नुभयो, त्यो एक चीन नीतिको समर्थन गर्नु हो। सीसीटीभीको रिपोर्ट अनुसार चिनिया राष्ट्रपति सीले चीन र रुसले एकसाथ धेरै आँधी बेहेरीको सामना गरेको बताए। अगाडि हेर्दा चीन रुस सम्बन्धले विकासका नयाँ अवसरहरूको सामना गरिरहेको छ, उनले भने। रुससँगको कैदीबन्दी आदान प्रदान अन्तर्गत 100 युक्रेनीहरू स्वदेश फर्किएका छन्। युद्ध कैदीहरूको उपचारको लागि समन्वय मुख्यालयले यसबारेमा जानकारी दिएको हो। मुक्त गरिएका मध्ये 80 जना भन्दा बढी सेनाहरू रहेका छन्, जसले मारिउपोल सहर र एजोबस्टलका लागि लडेका थिए। डोनेत्सक र लुहान्स्क दिशामा लडाईँमा भाग लिने सिपाहीहरूलाई स्वैप अन्तर्गत रिहा गरिएको छ। मुक्त गरिएका मध्ये कम्तीमा 28 जना गम्भीर रोगबाट पीडित रहेका छन् वा गम्भीर चोटपटक लागेका छन्। युक्रेन र रुसले मार्च 2022 यता 51 कैदी आदान प्रदान गरेका छन्। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा उक्त सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सबीच उक्त सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाली समकक्षी पेनी वोङको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर भएको हो। हस्ताक्षर सम्पन्न भएपछि दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने धारणा राखेका थिए। सम्झौतामा हस्ताक्षर गरेका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्बन्ध जनस्तरसम्म नै पुगेको बताएका छन्। अस्ट्रेलिया र नेपाल निकटका मित्र राष्ट्रहरू हुन्। हाम्रो सम्बन्ध जनस्तरसम्म गाँसिएको छ। हाम्रो देशमा नेपाली मूलका अस्ट्रेलियालीहरूको समुदाय तीव्र रूपमा बढिरहेको छ। सम्झौतामा हस्ताक्षर गरेपछि वाट्सले ट्विटरमा लेखेका छन्। वाट्सले गत वर्ष नेपाल भ्रमण गरेका थिए। उक्त कुरा पनि उनले स्मरण गरेका छन्। उक्त भ्रमणका क्रममा आफूले नेपाल सरकार विभिन्न क्षेत्रका अगुवाहरूसँग आपसी सम्बन्ध थप गहिराईमा पुर्याउने अवसरका र उपायबारे कुराकानी गरेको उनले सम्झाएका छन्। त्यसबेला परराष्ट्र मन्त्री साउदसँग भएको अन्तर्वार्तामा दुवै देशबीचको आर्थिक सम्बन्ध थप गहिराईमा पुर्याउने विषयमा छलफल गरेको स्मरण गरेका उनले दुवै देशबीच आर्थिक तथा लगानी फ्रेमवर्कमा हस्ताक्षर गर्ने अवसर मिलेकोमा खुसी व्यक्त गरेका थिए। त्यो छलफलपछि दुवै देशबीचको आर्थिक सम्बन्ध थप बलियो बनाउने गरी दुवै देशका अधिकारीहरूले औपचारिक सम्झौताका लागि यसपटक छलफल गरेका थिए। युक्रेनी सेनाको कमान्डरमा अलेक्सान्द्र सिर्स्की नियुक्त भएका छन्। उनलाई 2 वर्षअघि रुसले आक्रमण सुरु गरे यता केही महत्त्वपूर्ण लडाईँको सफलताको जस दिने गरिन्छ। रुससँगै युक्रेनी सेनाले गरेको सबैभन्दा ठूलो गल्तीको दोष पनि उनलाई नै दिइन्छ। त्यो लडाईँ थियो बाखमुतको प्रतिरक्षा। 1965मा मस्को पूर्वपट्टि भ्लादिमिर नामक स्थानमा जन्मेका उनले मस्कोकै सैन्य स्कुलमा तालिम लिएका थिए। त्यसपछि सोभियत सेनाको तोपचीका रूपमा काम गरेका थिए। 1980को दशकमा उनी युक्रेन सरे। युक्रेन स्वतन्त्र भएपछि उनी युक्रेनी सेनामा बढुवा हुँदै गए। 2015मा उनले डोनबास क्षेत्रमा रुसी सेना विरुद्ध लडे। देबाल्तसेभको त्यो लडाईँमा युक्रेनी सेना हार्यो र दुई पक्षबीच युद्ध विराम भयो। लडाईँ हारे पनि उनलाई पदक प्रदान गरियो। 2019मा उनलाई युक्रेनको सम्पूर्ण स्थल सेनाको नेतृत्व सुम्पियो। उनको लडाईँको शैली सोभियत सेनाको तालिम अनुसार रहेको विश्लेषकहरू बताउँछन्। उनले लडाईँमा नयाँ शैली नल्याउने उनीहरूको आङ्कलन रहेको छ। मार्च 2022मा राजधानी किभ वरिपरिबाट रुसको आक्रमण असफल पार्न र सोही वर्षको शरदमा उत्तरपूर्वी क्षेत्रबाट रुसको नियन्त्रणमा रहेका भूमि फिर्ता गराउन उनको महत्त्वपूर्ण भूमिका रहेको बताइन्छ। उनी प्राय जेलेन्स्कीसँगै देशभित्रका स्थानहरूको भ्रमणमा देखिन्छन्। तर स्थल सेना प्रमुखका रूपमा उनले 10 महिना लामो रक्तपातपूर्ण बाखमुतको लडाईँमा लिएका निर्णयहरू विवादमा परेका छन्। सो लडाईँमा युक्रेनले ठूलो क्षति बेहोर्नु परेको थियो। रुसले कब्जा गर्नुभन्दा महिनौँ अघि त्यहाँबाट पछि हट्नुपर्ने सैनिकहरूको माग थियो। कतिपय युक्रेनी सैनिक र पश्चिमा अधिकारीहरू उनी सेनापति बन्नु युक्रेनका लागि शुभ सङ्केत नभएको बताउँछन्। बिहिबार उनको नियुक्तिको खबरले युक्रेनी सेनामा कोलाहल मचिएको छ। थुप्रै सैनिकले च्याट ग्रुप र सामाजिक सञ्जालमा निराशा व्यक्त गरेका छन्। हामी बर्बाद भयौँ, एक सैनिकले एक्समा लेखेका छन्। जर्नेल सिर्स्कीको नेतृत्व खत्तम रहेको छ। उनको उपस्थिति वा उनका आदेश हतोत्साहित गर्ने खालका हुन्छन्, एक युक्रेनी सेनाको जगेडा अधिकृतले भने।
लगातार सामरिक लाभ लिने उनको शैलीले हाम्रो मूल्यवान मानव संसाधन रित्याउँछ, जसले सानो गाउँ कब्जा गर्ने जस्ता सफलता त प्राप्त हुन्छन्, तर त्यसको कुनै व्यापक लक्ष्य हुँदैन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा रुसलाई परास्त गर्न असम्भव रहेको छ भनेर पश्चिमा देशले बुझ्नुपर्ने बताएका छन्। अमेरिकी टेलिभिजन पत्रकार टकर कार्लसनलाई दिएको अन्तर्वार्तामा पुटिनले अमेरिका, युरोपेली सङ्घ र नेटोले युक्रेनलाई सहयोग गरे पनि रुस पराजित हुने छैन भन्ने कुरा पश्चिमले बुझेको दावी गरेका छन्। रुसलाई पश्चिमी विश्वासघातको शिकारको रूपमा चित्रण गर्दै उनले सन् 2022 को फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गर्ने आफ्नो निर्णयको बचाउ गरेका छन्। सन् 2019 पछि पश्चिमा सञ्चार माध्यमले प्रसारण गरेको पुटिनको यो पहिलो अन्तर्वार्ता हो। राष्ट्रपति पुटिनले युक्रेनमाथि आक्रमण गर्नुको कारणबारे आफ्ना कैयौँ स्पष्टीकरण दोहोऱ्याएका छन्। उनले युक्रेनको इतिहासबारे बुनिएका झुटा मान्यता, सोभियत सङ्घ विघटनबारे आफ्ना गुनासा र नेटो विस्तारका प्रसङ्गबारे चर्चा गरेका छन्। उनले युक्रेन नवनाजीहरूले भरिएको दावी गरे। पुटिनले रुसले युक्रेनमा आक्रमण नगरेको दावी दोहोर्याउँदै रुसले आफ्नो राष्ट्रिय सुरक्षामा जोखिम देखिएकाले प्रतिक्रिया व्यक्त गरेको दावी गरे। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।